Hello guys.
कालो भएर माझिँदैछ।
लटपटमा छन् दुईजना यी। यहाँनिर पुरा भाँडाकुँडाको चाहिँ हिसाब हुँदैछ। देवाली गर्नुहुन्छ नि त मगरहरूको।
खानु सजिलो छ साथीहरू, काम गर्नु गाह्रो छ नि। त्यहाँ सुरु भएछ।
यो चाहिँ अन्तिम छेवरको भाग है।
हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ सम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको मेरो यो भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि हिजो चाहिँ छेवरको भ्लग मैले अपलोड गरिसकेँ। अब चाहिँ यो भनेको चाहिँ आज अन्तिम हो। अब त्यहाँनिर सरसफाइदेखि लिएर फेरि सबैजना मान्छे टोलीहरू मिलेर खाने त्यस्तो सिस्टम हुन्छ हाम्रोतिर चाहिँ। सो त्यही भएर म चाहिँ भर्खर उठेको, 7 बज्न लाग्यो। अब चाहिँ डाइरेक्ट मुखहरू पनि केही नधोइकन जाने, उहाँ काम आदिसरो सकिसक्यो होला सायद, हिजो थाकेको कारणले चाहिँ। सो यति भन्दै म चाहिँ गएँ घर चाहिँ मेरो बुढोलाई जिम्मा दिएर उहाँले उठेर गर्दै हुनुहुन्छ सबै काम। अब म चाहिँ तलको के कस्तो हुँदैछ त अवस्था अनि कति कति काम सकिसक्यो त्यो देखाउने छु हजुरहरूलाई। यति भन्दै म चाहिँ बिहान बिहान क्यामेरा लिएर हिँडेँ अनि त्यहाँको नजारा खिच्नको लागि। ल साथीहरू, अब चाहिँ तल गएर भेटौँ। साथीहरू, दुःख गरेर बनाएको अस्तिको टेन्ट चाहिँ यस्तो हालतमा पुगिरहेछ है। यहाँ सबै सरसफाइ भइसकेको छ। हिजो बोतलहरू, प्लास्टिकको खोलहरू थियो, त्यो चाहिँ हाम्रो साइली मायाले अघि डढाइसकेको छ। यही सबैजनाले आएर सकिसक्यो क्या म काम हो।
छैन सकेको यो झ्यास यस्तै डढाएको नि।
ए हेर्नुहोस् साथीहरू, हिजोको पकाउने ठाउँको हालत, नजारा म हजुरहरूलाई देखाइदिन्छु। यी भाँडा यत्रो छ, अब यो सबै डेक्ची डाइभर गर्नुपर्ने हुन्छ अनि फेरि पकाइ तुल्याइ गरेर खानुपर्ने हुन्छ। आम्मामामा, कार्टुनहरू त त्यता पर छ त। ए को को आएर काम गर्नु आइसकिसक्यो?
छैन माइली र डल्ले मम्मी हामीले चाहिँ यो भोटे टिपिदिएको, पानी पर्ला जस्तो भएर डढाइदिएको।
ए अब ए ल साथीहरू, अब हिजोको खाने बस्ने ठाउँ चाहिँ अब फेरि आज पनि यसलाई सबै भत्काएर टुङ्गो लाउनु पर्ने हुन्छ। यो चाहिँ क्लब छैन साथीहरू, क्लब नभएको कारणले चाहिँ यो चाहिँ हाम्रो माइला काका ससुराकोमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ सबैजना भेला भएर। अनि यहाँनिर गाइस टोलीहरू के गर्दैछ, यहाँनिर बिहान बिहान लौरे भाइहरूले दुःख पाइरहेको रहेछ एका बिहान बिहानी। अनि हिजो छेवर हुने घर चाहिँ हजुरहरूलाई मैले देखाएकै हो। आमामामामामामा, नगरपालिका काम गरिँदैछ नि, अघि उठिसक्नु भयो क्या हो? म थाकेर गलेर के हो, काम नगर्ने मान्छे पो थाकिँदो रहेछ त नि। अनि टिन फलाम टिन फलाम टिन फलाम टिन फलाम के छ त हालखबर? कति बजे सुत्यो नि? छेवर चाहिँ अब चाहिँ यस्तो भयो अवस्था, उठिसक्यो। हेलो गाइज भन्न,
Hello guys.
म चाहिँ हिजोको बेहुला भन्न, मेरो कपाल काटेको हिजो भन न, कपाल काटेको भनिदेऊ न। रोयन तामाङ होइन? अनि आज स्कुल जाने कि नजाने? नजाने, 3 दिन छुट्टी हो।
3 दिन हो।
ल ल उसो भए सब सरसफाइमा लाग लाग सरसफाइ टोलीहरू। साथीहरू, अब हेर न, म सँगसँगै भाले पनि बोलेको हो भनेर बोल्नु दिँदैन त। हिजै अस्ति खाइयो, हिजो खाइयो, आजको अन्तिम मै झार त यसरी पो कालो भएर माझिँदैछ। मेटान आजको यो छेवरको अन्तिम हो साथीभाइहरू, गाह्रो छ। ए यहाँनिर एका बिहान बिहानै डेक्ची ड्राइभर गरिँदैछ, भाँडाकुँडाले कुरिरहेछ मलाई। ल भयो भयो, पत्नाम्पा दाजुलाई पनि जुम गरेर देखाइदिइहाल्नु बिचरा। त्यताको सबै गरिसकेको छ। हिजो के के उब्रेको भन्नु लास्टमा पापड मात्रै उब्रेको होला र।
पापड मात्रै उब्रेको होला यिनीहरू के। म सबैको म भिडियो बनाइदिन्छु। खै तिमीहरूलाई होली लागेको हो? के को बिहान बिहान होली लागेको छ तिमीहरूलाई? हाँ, खोइ को को होली लाग्ने? आज होली हो र? हेर त होली खेलेर केटाकेटीको रहर बिहान बिहानी। अर्को चाहिँ के खेल्दैछस् त्यहाँ? तँ पनि होली खेलेको?
कहाँबाट भेला भयो?
लु बाटो छोडा खै तिमीहरू एका दोस्रो लोला नै हान्दैन रहेछ। अनि के कसलाई चाहिँ हान्नु खोजेको? हान्दै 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 हान्दै। ओ नान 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 आमा। अनि तिमीहरू होली खेलेको मतलबै भएन नि त नि, सबै जोगिँदो रहेछ। अनि खेले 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 लु खेले, अब चाहिँ खेले। मैले चम्काइदिएको खेल्नु थालेको नि यिनीहरू। चम्काइ मात्रै दिएको केटाकेटीहरू पुरा खेदाखेद भइगयो नि। ल खेदायो खेदायो खेदायो। हामीले चाहिँ अब सामानहरू सबै धुने अनि सबै कामहरू थन्काइसकिसक्यो। सामानहरू ओसार्ने ओसार्दैछ। अनि आज चाहिँ हामी भान्से टोली थोरै हुने पर्यो। यता मासतिर पनि हाम्रो आले परिवारमा चाहिँ देवाली छ नि त, सो कति भान्से टोलीहरू चाहिँ नहुने पर्यो। अनि हामी यसो छिमेकीहरू मिलेर पकाएर खानु भनेको गाइस। यहाँ कुखुरा आएको छैन। फुलचुङ हेलो भन्नु, हेलो हेलो। अनि ए यहाँनिर पानी उम्लिँदैछ। अनि लिएर अब कुखुरा लिएपछि कुखुरा बनाउने। यी धनियाँहरू यहाँ बिजोग भइरहेको छ। हिजोको दाल पकाउने, सादा दाल, अचार, भात अनि मासु चाहिँ छुटाउनु भएन साथीहरू। अनि खाने हो। क्लबको सामानहरू चाहिँ टक्कै रेडी छ यहाँनिर। यो सबै ओसार्नु पर्ने छ साथीहरू। अनि यहाँनिर यो सबै ओसार्नु पर्ने छ। सामानहरू भद्रागोल छ पुऱ्याउनु पर्ने। हाम्रो चाहिँ कुखुरा आइसकिसक्यो। अब यसलाई चाहिँ टक्क भुतालेर टक्क पिस बनाएर पकाउनु पर्ने हुन्छ। डटफटमा छन् दुईजना। ल साथीहरू, यो चाहिँ हाम्रो सामान लिएको लिस्ट हो।
कुर्सी 56 छ।
यो चाहिँ फेरि लिस्ट हेरेर बुझाउनु पर्ने हुन्छ। सामान पुरा लिस्ट हेरेर बुझाउनु पर्ने छ।
यो के लेखेको बुढोले?
क्लबको हो नि त।
आरी ठुलो 3 सानो 2, 1 2 3 सानो 2,
यस्तो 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 यहाँनिर पुरा भाँडाकुँडाको चाहिँ हिसाब हुँदैछ। यो चाहिँ
प्लेट चम्चा 80 80वटा।
80वटा रहेछ।
यो के लेखेको भन्न त? यो
के हो?
तरकारी छोप्ने एक थान, तरकारी छोप्ने नै लेखेको कि ढाक्ने लेखेको? ढाक्ने एक थान, तरकारी ढाक्ने
वल्लो छेउदेखि लिएर पल्लो छेउसम्म चाहिँ भाँडाकुँडा थुप्रिरहेछ। यो सबै क्लबको सामानहरू।
3वटा उयो नाइफ पुगेन,
फाइनली सामानहरू चाहिँ सबै कम्प्लिट भएको छ।
3वटा नाइफ अनि एउटा।
अब छुरी त्यहाँ चलाउँदैछ। अनि यसो भएर सम्पूर्ण सामान चाहिँ हामीले कलेक्ट गरिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ भरे पुऱ्याउनु पर्ने हुन्छ। अन्तिम भत्यार पाक्दैछ है। आज चाहिँ फाइनल हो यो हाम्रो टक्कसँगले कुखुराको मासु पकाउनेमा यहाँ छन्। दह्रो पकाउँदैछ। मेरो भ्लगमा त एउटा त पकाएकै मात्रै आएको छ। भरि चाउचाउ पकाएको, भरि मासु पकाएको। अनि हामी पनि गर्दैछौँ नि अरू अरूमा चाहिँ, पकाउनेमा नभए पनि गफ गर्नेमा गफ पनि अलिअलि हाँक्नु पर्ने हुन्छ नि त। यता फेरि छ कर्जी मर्जीहरू। आमा ल ल ल ल बुहारी नानी, घरको बुहारी नानी के पाक्दैछ? यहाँ टक्क खाना चाहिँ पाकिसक्यो हाम्रो। खाना दाल सबै पाकिसक्यो। अब सब्जी पाक्नु बाँकी। यता साधक साधक ओ साधक साधके ओ साधके साधके हाँसिदेऊ। हेलो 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 कहिले भने फुलचुङ जस्तो हेलो भन न। साथीहरू अब चाहिँ हामीले सामान ओसार्नु पर्ने हुन्छ। म चाहिँ सबै सामान बोकेर कुद्नु पर्ने हुन्छ। नबोक्नु है धेर।
लु एउटाले के तरिकाले बोको नि, म पनि यति त सक्छु होला नि। लु ज्यादा लु यतिको त काम गरेको भ्लग त बनाउनै पर्यो नि, गाह्रो छ त जिन्दगानी। अब फेरि ल्याइयो, सामान सबै पुगेको, अब फेरि पुऱ्याउनु पर्यो। ए हामी त अब लाग्यो सबैजना कुर्सी टोलीहरू। त्यो घरमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ हामीले कुर्सी, तर यहाँ गाह्रो भइसक्यो। ए चारवटा कुर्सीले छेराउँछ त हौ। कुर्सी टेबल राख्ने ठाउँ चाहिँ आइपुग्यो। यो चाहिँ हाम्रो माइला काकाहरूको घर। यता फेरि फाल्टै प्रोग्राम छ आज यहाँ देवाली। हाम्रो चाहिँ आले परिवारको देवाली है साथीहरू। ए आज यता फेरि फाल्टै छ, हाम्रो उता फाल्टै छ। हामी पनि आले चाहिँ आले पर्यो, तर हामी देवाली चाहिँ मान्दैनौँ। ए यहाँ सबै दाजुभाइ, ल दाजुभाइ टक्क मिलेर यहाँ चाहिँ आज देवाली गर्नुहुन्छ नि त मगरहरूको। ल सामान चाहिँ यहाँ माथि राख्नुपर्ने हुन्छ क्या, यहाँ माथि छ प्रभु, कसरी पुऱ्याउनु हो? बनिँदो रहेछ। आइ खानु मात्रै खोजेर भएन साथीहरू, यसरी अलिअलि त काम पनि गर्नु। ए माकुरी खुट्टै किच्यो, फेरि यहाँ माथि चढ्नु पर्ने हुन्छ कि। खानु सजिलो छ साथीहरू, काम गर्नु गाह्रो छ नि।
पुलाउले गर्नेसम्म गर्ने
जे गर्छ पुलाउले गर्छ, पुलाउले गर्छ, पुलाउले। 10 जना भएर गनेको छौँ है काका।
अनि तपाईँको चेप्ने मात्रै देखिँदैछ।
ए देखिराख्नुहोस् न के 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 छ। होइन हौ, बिस्तारै बिस्तारै हितमा नआइजाउँ। के किच्यो? ए
के गर्ने यहाँ लाग्ने समस्या।
ल हाम्रो चाहिँ यहाँ काकाहरूको माथि छतमा चाहिँ, छतको रुममा चाहिँ सामान राख्ने हो। हाम्रो चाहिँ हालचाल क्लब छैन नि त बन्नेको, सो त्यही भएर यता राख्नुपर्ने हुन्छ सामानहरू।
बेरा र
छेका त लेख्नु भएको रहेनछ त काका,
छेका र त्यो सानो स्टिल पनि दुईटा
त्यो लेखेको रहेनछ, थपिदिएको छौँ हामीले। छेका लेखेको थिएन, स्टिलको गाडी दुईटा लेखेको रहेनछ, चारवटा हो।
ए चार भने चाहिँ अझै दुईटा खोज्नु पर्ने रहेछ।
ए लु अब दुईटा खोज्ने बेला भयो।
अब दुईटा खोज्ने बेला
अन्त नि त्यो थाहा हुन्छ नि त काकालाई सामान दिएको। अनि
पहिलाको जमानाको टिभी।
उहिले त भाइ यति किन्नु पनि कति गाह्रो नि त। ल साथीहरू अब फेरि सामान ओसार्नु पर्ने हुन्छ कन्टिन्यू। अब चाहिँ भिडियो चाहिँ यति नै, सामान अझै ओसार्नु कति छ कति छ होइन। अब सामान ओसारेको चाहिँ यति नै, अब भरे फेरि खाएको खानाहरू हामीले खाएको हाल्छु है त। अहिले चाहिँ यति नै। लु भत्यार सुरु भएछ यहाँ चाहिँ टक्क।
अनि
उता उता मार्छन् होला हौ गाँठे हो। उहाँ पर जाँदा भाइ यहाँ बाटोमा नबस्न बाहिर। ओ ठुलो मान्छेले उहाँ भाग तानिसकिसक्यो, आमाले के हेर्दैछ को नि,
किन यहीँ पानी ल्याउनु लगाएको छु।
साधकले तान्दैछ है। ल साथीहरू अब हामी चाहिँ भात खाएर फेरि हाम्रो मिटिङ छ आजको महिनाको अन्तिम मिटिङ बस्नुपर्ने हुन्छ।
फ्रिजमा राखेको हो नि त।
भिडियो गर्ने बोलेर पनि केही सुनिदिँदैन है।
तिम्रो फ्रिजमा
लु लु लिनु, ए लु यता आउनु, म एकै ठाउँ लगाइदिएको दाल साल सबै।
पानी चाहिँ
पानी ल खोइ पानी चाहिँ कता छ हौ पानी?
हौ त हेमा बहिनी पानी,
यो हालेको छ हौ।
ए ए पानी मनु बहिनी ज्वाइँ खोइ, ज्वाइँ ज्वाइँ त घर पो जानुभयो क्या फेरि?
होइन, अहिले यतै आउनु हुँदैछ त।
खै ज्वाइँ कता चाहिँ जानुभयो त? आमामामा। एक ग्रुप,
गिलास चिसोहरू दिनु है यहाँ।
यता दुई ग्रुप।
दाइलाई चाहिँ सानो थालमा भएछ।
ए हुन्छ, सानो न ठुलो, अहिले थपिदिनु क्या कम्ती भयो भने।
नानीहरू यता लगाइदिनु।
आम्मामा
अनि उता खै लगेको थियो त, बाँड्दैछ कि
ए यो बोटुकोमा होइन क्या, खाप्लाक खुप्लुक एकै ठाउँमा हालिदिनु नि, कसले यो बोटुको धोइबस्छ हौ?
होइन? ठुलो मान्छेहरूलाई त
ठुलो मान्छे न सानो मान्छे यसरी खान्छ। म चाहिँ अलिकति अचार खाने हो क्या, म ठुलो मान्छे हो क्या। लु त्यो बिग्रेको छैन बोडीको दाल, नचाखौँ होला। सानो मायाको छेउमा आउनु पर्यो, म अटिन्छ कि आउँदैन शान्ति बहिनी? अलिक उता सर्नु सर्नु भान्जी, अलिक उता सर्नु सर्नु। म आँटेर ताना भताना। यो कसको डिउ हो?
होइन,
लु तपाईँको डिउ है यो। ल टक्कसँगले अब चाहिँ खाइनै पर्यो।
हिजोको भन्दा मिठो भएछ हौ कुखुराको मासु।
लु टक्कसँगले अब चाहिँ यो चाहिँ अन्तिम छेवरको भाग है, भान्से टोलीहरूको आज 3 दिनसम्म खाइयो खानुसम्म। अब यति खाएपछि चाहिँ मिटिङ बस्नुपर्ने हुन्छ फेरि हाम्रो त यहाँ। ल फाइनली साथीहरू, म चाहिँ साथीको घरबाट पनि अनि सामानहरू छेवरको हिजो छेवरमा युज भएको सबै क्लबको सामानहरू अनि पुऱ्याएर पनि अनि त्यहीँनिर खानाहरू खाएर पनि आएँ। म चाहिँ तल खाना खाइसकेपछि डाइरेक्ट घर आएँ। अनि त्यसपछिबाट बचत थियो आज हाम्रो महिनाको अन्तिम। हाम्रो चाहिँ यहाँ गाउँमा व्यक्तिगत बचत गर्छौँ नि त साथीभाइहरू मिलेर। सो बचतमा पनि सकेर गफसफ गरिवरिकन घरमा आएर भिडियो एडिट गरेर सबै सकेर पनि अनि अहिले बेलुकी चाहिँ म भिडियो इन गर्न गइरहेको छु। अनि आज चाहिँ मेरो सानो के भने साथीको छोराको चाहिँ छेवर थियो, हिजो छेवर थियो। अनि आज चाहिँ सामानहरू थन्काउने काम थियो नि त, सामानहरू सबै क्लबको सामानहरू थियो अनि त्यो सबै थन्काउनु पर्ने थियो। सो त्यही भएर सामानहरू सबै गर्ने आज चाहिँ कामको भ्लग थियो है। अनि त्यही भएर आज चाहिँ म छोटो भ्लग हालेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहाँ इन्ड गर्छु। अनि मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला है त। यति भन्दै अनि मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला। Thank you so much, thank you for watching, love you all my YouTube family, bye bye. Next भिडियोमा फेरि भेटौँ है त।